नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा छौँ। बुढा नीलकण्ठ स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निजी निवासमा नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेको थियो, जहाँ औपचारिक एजेन्डा एउटा मात्रै थियो, त्यो भनेको मनाङको उपनिर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने। तर यहाँ चर्चा बहस भने त्योभन्दा धेरै पछिल्लो राजनैतिक गतिविधिका विषयमा भएको नेताहरूले जानकारी दिएका छन् र त्यसमा पनि विशेष गरेर फेसबुक, युट्युब लगायतका 26वटा सामाजिक संस्थाहरू सञ्जालहरूलाई जसरी निष्क्रिय तुल्याउने निर्णय गरेको छ सरकारले, यो गलत निर्णय भएको र यसलाई सच्याउनु पर्ने। अब उता पनि अनुरोध गर्ने, यहाँ दर्ता किन भएनन्, त्यसका लागि ट्र्याक टु डिप्लोमेसी हुनुपर्थ्यो, तर एकैचोटि बन्द गर्ने विकल्प रोज्नु हुँदैन थियो भनेर नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा शीर्ष तहका नेताहरूको बैठकमा यो कुरा उठेको छ। यो विषयमा गम्भीर छलफल भएको छ। यसका अतिरिक्त भोलि मात्रै जुन जेन्जीको आन्दोलन छ, उक्त आन्दोलनको विषयमा पनि यहाँ चर्चा परिचर्चा भएको बुझिएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
के के विषयमा छलफल भइरहेको हो तपाईँहरू?
आजको बैठकको त मूल एजेन्डै अहिले मनाङको निर्वाचनमा दल दर्ता सम्बन्धी हो। जस्तो रूपन्देहीको विषयमा हामीले पहिले दल दर्ता गरिसकेको छ, फेरि मनाङको विषयमा उठेको हुनाले आज दल दर्ता मात्रै हो। यो विशेष त कानुनी रूपले केन्द्रीय समितिले गर्नुपर्ने, केन्द्रीय समिति अचानक बोलाउन नसक्दा कार्य सम्पादनले पछि अनुमोदन हुने गरी यो प्रावधान रहेको हुनाले अहिले कार्य सम्पादनले हामीले दल दर्ताको कुरालाई चाहिँ मेजर अहिले पास गरेको विषय यही भयो। र अब त्यसपछि त हाम्रो अर्को एजेन्डा त खासै केही थिएन, तर हामी कार्य सम्पादनमा सबै भएको पदाधिकारीहरू भएको हुनाले विविध समसामयिक विषयहरूमा उठेका विषयहरू पनि एक आपसमा छलफल चाहिँ भइरहेको छ। म त अब हिँडिहालेँ।
अनौपचारिक रूपमा कुरा हुँदै गर्दाखेरि अहिलेको जुन परिस्थिति छ नि पछिल्लो, यो परिस्थितिको मूल्याङ्कन, यसको आकलन यहाँहरूले कसरी गरिराख्नु भएको छ?
हजुर,
केही भएको छ त्यसमा छलफलहरू?
छलफल भएको छ। जहिले अहिले जसरी यो सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ, त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुराहरू पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुराहरू पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले बोल्नुपर्छ भन्ने छ। हाम्रो पनि अवधारणा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्नु एउटा राम्रो पक्ष हो, तर यसलाई टोटल्ली बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि उठेको छ। अब यसलाई चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर हामीले पनि सुझाव दिने सरकारलाई कसरी यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ र सबैको भावनालाई कसरी समेट्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ काङ्ग्रेसले बोल्ने भन्ने कुरा चाहिँ उठेको छ अहिले।
भनेको अहिले जे भयो यो ठिक भएन भन्ने बुझाइ चाहिँ छ तपाईँहरूको?
पर्सनल मेरो पनि हो, मेरो पनि विषय हो, मलाई सहित साथीहरूले यो विषय पनि उठाउनु भएको छ।
तपाईँ सहित
यसलाई चाहिँ कसरी हामीले म्यानेज गर्ने, व्यवस्थापन गर्ने भन्ने विषय पनि उठेको छ। हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
एउटा दिदी, यो रूपन्देही र मनाङको विषयमा छ नि उम्मेदवार।
हजुर।
मान्ज्यू नमस्कार, स्वागत गरेँ। के के विषयमा छलफल भयो तपाईँहरूको यहाँभित्र?
होइन, आजको मूल विषय भने अलिकति प्राविधिक थियो। त्यो के छ भने विभिन्न उपनिर्वाचनहरूको सम्बन्धमा पार्टी निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने थियो। त्यो दर्ता गराउने कुरा एउटा निर्णय गरियो। त्यो निर्णय केन्द्रीय कार्य समिति अथवा केन्द्रीय कार्य सम्पादन समितिबाटै गर्नुपर्ने भए हुनाले त्यो एउटा। र दोस्रो, यो विभिन्न ठाउँमा अहिले अब जस्तो मनाङको पनि उपनिर्वाचन हुने सम्भावना छ, रूपन्देहीको त दल दर्ता भइसक्यो एउटा त्यो।
मनाङ छ, रूपन्देही त दल दर्ता भइसक्यो के अरे?
र त्यो सम्बन्धमा त्यसको वास्तविकता र कसलाई उम्मेदवार बनाउँदा उपयुक्त हुन्छ भन्ने कुराको विस्तृत जानकारी र त्यहाँको जिल्लाको सिफारिसहरू पनि लिएर अर्को मिटिङमा निर्णय गर्ने भन्ने कुरा मात्रै हो। उम्मेदवार सम्बन्धमा अरू त्यस्तो कुनै निर्णय भएन।
यसका अतिरिक्त मलाई यो निर्वाचनभन्दा पनि पछिल्लो जुन परिस्थिति छ, यो परिस्थितिको मूल्याङ्कन त तपाईँहरूले गर्नुभयो होला, अवलोकन गरिराख्नु भएको छ होला। अवस्था त जटिल छ, जेन्जी भोलि निस्किँदैछ सडकमा, इन्डोनेसिया, फिलिपिन्स पछिल्लो उदाहरण छ। यसले कतिको तपाईँहरूको चाहिँ मनमुटु हल्लाइरहेको छ? तपाईँ त फेरि यो परिस्थिति बुझौँ भन्ने मान्छे हो, अरूको कतिको छोएको छ भित्र?
होइन, यो परिस्थितिलाई हामीले बुझेका छौँ। यो सम्बन्धमा मैले नै कुरा उठाएको थिएँ। भोलि चाहिँ नि युवाहरूको चाहिँ संसद अगाडि प्रदर्शन हुन्छ र इन्डोनेसियामा अहिले त्यहाँको जुन चाहिँ नि संसदहरूलाई सहुलियत बढाइयो त्यसको विरोधमा निस्केको जुलुसमा झन्डै 10 जनाको मृत्यु भएको छ र झन्डै सबै प्रमुख सहरहरूमा आन्दोलन भइरहेछ।
आगो लगायो हो सांसदहरूलाई
यहाँ पनि हामीले चाहिँ नि क्याबिनेटका मन्त्री परिषदको सहुलियत चाहिँ मन्त्री परिषदले निर्णय गर्ने भन्ने बाहिरको जुन कुरा आइरहेछ त्यसले जनमानसमा के असर पर्छ र हामी सरकारलाई चाहिँ गम्भीरतापूर्वक नियम बनाऊ, कानुन बनाऊ, कानुन अनुसार गर भन्न सक्छौँ सक्दैनौँ भन्ने कुरा उठेकै छ। मैले उठाएँ त्यो सम्बन्धमा। र दोस्रो कुरा, सामाजिक सञ्जाल जुन प्रभावकारी रूपले अहिले परिचालन भइरहेछ र नेपाली जनताको दुःख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो। आपद विपद पर्दा, तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ। र त्यति मात्रै होइन, यो एउटा सशक्त माध्यमको रूपमा नेपालको संविधानको धारा 17 ले प्रत्याभूत गरेका अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कांग्रेस मुखदर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ। र
तपाईँहरूको समस्या के भने गर्नु हुँदैन यसो उसो भन्ने भनिराख्ने त्यो सार्वजनिक खपतका लागि यो गम्भीर आरोप लागेको है, मैले गम्भीर आरोप लागेको, सार्वजनिक खपतका लागि बोल्ने, हस्तक्षेप गर्न नसक्ने गर्नुपर्ने ठाउँमा।
होइन, आरोप त होइन, आरोप तपाईँहरूले लाउने स्वाभाविक पनि हो, म त्यसलाई अस्वाभाविक भन्दिनँ।
अब त अति भइसक्यो नि त, घाँटीभन्दा माथि माथि गइसक्यो।
अति त भएको छैन, त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ। र सामाजिक सञ्जालले एकातिर चाहिँ के भने संसारका सबै देशमा दर्ता भएको छ, युरोप अमेरिकादेखि इन्डियासम्म पनि। त नेपालमा किन दर्ता गर्नु, उसले दर्ता के अरे एप्लाई गरौँ कि होइन, उसले पनि गर्नु पर्यो, उसले पनि गर्नु पर्यो।
त्यो त सरकारले किन सकेन भन्ने कुरो हो नि त। हाम्रो त परराष्ट्र नीति खतरा छ भनिदिने अनि त्यहाँ समन्वय गर्न नसक्ने।
र त्यसलाई चाहिँ नि अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ। त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ। र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ नि यसलाई कारवाही गरेको छ, विधेयक पारित गर्न मात्रै हुनुपर्छ भन्ने कुरा त मैले पनि राखेको हुँ। त्यही कारण यी समग्र सम्बन्धमा कांग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ नि हस्तक्षेप गर्नुपर्छ कांग्रेसले भन्ने कुरा चाहिँ नि म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला। र अर्को कुरा चाहिँ नि जस्तो
नेतृत्वको संक्षिप्त कुरो त आइसकेको छ, कहाँ बन्द गर्ने भनेको छ, त्यो त दर्ता हो भने हो।
अर्को कुरा चाहिँ नि भर्खरै सभापति राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धको विधेयकलाई पुनर्विचार गर्न पठाउनु भयो, त्यसको सम्बन्धमा छलफलै नभए फेरि संसदमा पारित गरियोस् भनेर जुन प्रस्तावित भयो त्यही दिन मैले अब्जेक्सन गरेको थिएँ हाम्रो प्रमुख सचेतकसँग। अहिले पनि किनभने राष्ट्रपति भने व्यक्ति होइन, संस्था हो।
संस्था हो, संस्था मान राख्न भयो नि पर्यो।
त्यो संस्थाको मर्यादा पुर्याउनुको निम्ति छलफल गर्नु पर्यो, आवश्यक परे संशोधन पनि गर्नु पर्यो, होइन आवश्यकै छैन भने त्यो जस्ता तस्तै फेरि पारित भएर जाला। तर त्यसको बृहत छलफल आन्तरिक पार्टीभित्रै नभइकन एकैचोटि त्यसरी प्रस्तुत हुनु दुःखद हो भन्ने कुरा त मैले त त्यही दिन पनि प्रमुख सचेतकलाई भनेको थिएँ, अहिले पनि त्यो कुराहरू भयो। कुरा समग्र रूपमा हामी गम्भीर छलफलमै छौँ। तपाईँले भने जस्तो हामीले थाहा नपाएको होइन, देशको परिस्थिति, आम जनतामा देखिएको निराशा र टुटेको विश्वासलाई फेरि भरोसा र आशामा बदल्नको निम्ति कांग्रेसले सशक्त कदम चाल्नै पर्छ। त्यो चाल्नको निम्ति अहिलेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले गम्भीर छलफल गरेको छ।
तर फेरि चुक्दै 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 अझै चुक्दै जाने हो भने आगो बल्न त भोलि भोलि कुरौँ, भोलि के हुन्छ होइन, सकेसम्म नहोस् केही नराम्रो भन्ने चाहिँ नि कामना गरौँ।
होइन, भोलि होइन, भोलि युवा, भोलि युवा म खालि के मेरो चाहिँ आग्रह, राज्यले अनावश्यक हस्तक्षेप नगरोस्, उनीहरूले शान्तिपूर्ण रूपबाट आफ्ना के विचार लिएर आछन् अभिव्यक्ति गरून्।
तर युवाहरू हुन्, तातो रगत हुन्छ, तपाईँहरूलाई थाहै छ उन्माद कस्तो हुन्छ।
शान्तिपूर्ण अभिव्यक्तिको अधिकार कसैले कसैलाई हस्तक्षेप गर्न सक्दैन। लोकतन्त्र भनेकै
गृहमन्त्रीले केही
गृहमन्त्री हुनुहुन्न थियो।
लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कुनै विचार कसैले प्रस्तुत गर्छ भने त्यसलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, किनभने विचारको घर्षण, विचारको बिचको तिक्तता, विचारको बिचको द्वन्द्व, त्यसबाट निस्किने सारांश हो लोकतन्त्र। त्यस कारणले युवा पुस्ताले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गरून् निर्विघ्नतापूर्वक, तर त्यो शान्तिपूर्ण होस् र सरकारले त्यसलाई चाहिँ शान्तिपूर्ण आवश्यकता अनुसार कदम चालोस्। आवश्यकभन्दा बढ्ता त्यसलाई आक्रामक भयो भने त्यो प्रत्युत्पादक हुन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, आम सर्वसाधारणमा जुन किसिमले असन्तुष्टि चुलिएको छ, जुन हिसाबले आक्रोश चरम चुलीमा पुगेको छ, यो कुराले नेताहरूको पनि मनमुटु हल्लाइराखेकै छ र पनि सुध्रिने लक्षणहरू भने देखिएकै छैन। र जसरी इन्डोनेसियामा पछिल्लो समय इन्डोनेसियामा जुन किसिमको दृश्यहरू देखा परे, त्योभन्दा पहिला बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरूका यी कुराहरूले नेताहरूको घैँटोमा अझै घाम लागेको छैन। यद्यपि उनीहरूको मनमुटु भने हल्लाएको छ भन्ने बुझिन्छ, तर परिस्थितिको सही मूल्याङ्कन उनीहरूले अझै पनि गर्न सकेको देखिएको छैन। नेताहरू आफूतर्फ आउने आलोचनाहरू मत्थर गर्नका निमित्त, आफूप्रति बढेको वितृष्णालाई कम गर्नका निमित्त औजारको रूपमा प्रयोग के गर्दैछन्, त्यो बोल्ने ठाउँ नै बन्द गरिदिने। जब तपाईँ ढोका लाउनुहुन्छ मान्छे झ्यालबाट आउन थाल्छन्, जब झ्याल र ढोका दुइटै लाउन थाल्नुहुन्छ घर फुटाउन थाल्छन्। यो कुरा बुझ्न आवश्यक छ। परिस्थिति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो ध्यान रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।